चरित्र हत्या गरिरहेछन्।
अब मुद्दा हाल्ने त तिनीहरूलाई तपाईँ
अति भयो भने त के होइन, छोड्ने कुरा त हुँदैन।
अलिकति गलत गलत हालेको छ, तिनीहरूलाई चाहिँ मैले कानुनी उपचार गर्न लागेको छु। चाँडै नै तिनीहरूलाई कानुनको कठघरामा लगेर त्यो मान्छे चिनेका पनि छौँ हामीले, हाम्रै नजिकका मान्छेहरू हुन्। टङ्किस खाँदा फिलिङ कसरी आयो अरे, त्यस्तो पनि शब्द सोध्ने, त्यो त आउनुहोस् त तपाईँलाई म सिकाउँछु। अहिले यो म यो फिल देखाइदिन्छु कि ल बुढी यहाँ आऊ त, ल हेर्नुहोस् यो यस्तो हो। अब मेरो बुढी यहाँ छ, मेरो बुढी यहाँ छ, अनि म यहाँ गएपछि के भयो त क्यामेराले टङ्किस खाएको देखेन तर छोएको छैन, ल यति हुन्छ। ल समाजलाई धामीको बुढीले खतम पार्यो रे, धामीले बदनाम गर्यो रे। ए यो शक्तिले गराएको हो भाइरल विचार।
प्रकाश भुजेलको श्रीमतीको म्युजिक भिडियोमा रहेको बेड सिनको चर्चा परिचर्चा नेपाली जगतमा चलिरहँदा आज पहिलो पटक प्रकाश भुजेलको श्रीमती र स्वयं प्रकाश भुजेल मिडियामा आएर यस प्रकारको धम्की दिनुभएको छ।
अब मुद्दा हाल्ने त तिनीहरूलाई तपाईँ।
अति भयो भने त के,
हेलो, welcome अनि नमस्कार, स्वागत छ तपाईहरूलाई पिडिसी नेटवर्कमा र तपाईहरू हेर्दै हुनुहुन्छ पिडिसी नेटवर्कको नयाँ र लेटेस्ट भिडियो, जहाँ हामी चर्चा परिचर्चा गर्नेछौँ यसै विषयमा, जहाँ प्रकाश भुजेलको श्रीमतीको म्युजिक भिडियोमा रहेको 10 सेकेन्डको बेड सिनको बारेमा। अब ढिला नगरी चाँडोभन्दा चाँडो सुरु गरौँ यही विषयवस्तुमा रहेर उहाँहरूको इन्टरभ्यू।
नयाँ गीतको धेरै चर्चा भयो बजारमा, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
चर्चा त भइरहेछ, तर राम्रो तरिकाले होइन, नराम्रो तरिकाले। राम्रो तरिकाले पनि ठिकै भइरहेछ, तर नराम्रो तरिकाले चाहिँ बढी।
नराम्रो तरिका, राम्रो तरिकाले गर्दा पनि तपाईँले त हुँदैन हुँदैन भन्नुभएको रहेछ, त्यो भिडियो पनि देखिया हो। के भएको थियो खास वास्तवमा? त्यो बेडसिनको कथा आइरहेछ अहिले।
त्यो भनेको चाहिँ अब कथा मागे अनुसारको अब हामीले नाटक जस्तै त हो, नाटक गरिदिने हो होइन, त्यो रियल लाइफमा हुँदैन।
हजुर
मान्छेहरूले चाहिँ ए कति न रियलमै गरे जसरी चाहिँ भनिदिनु भएको छ। त्यसलाई चाहिँ त्यो भिडियो त अब त्यत्रो 8-9 सेकेन्ड मिनटको भिडियोभित्रमा अब त्यो 10 सेकेन्डको त्यो बेड सिन र किस सिनलाई मात्रै मान्छेहरूले बढी चाहिँ नोटिस गरेर त्यसलाई मात्रै, म त्यसै भन्दिनँ नि त, नेगेटिभ कुरालाई एकैचोटि लिइहाल्ने हाम्रो नेपालीहरू अथवा ह्युमन नेचर भनौँ होइन, पोजिटिभ कुरालाई भन्दा पनि नेगेटिभ कुरालाई चाहिँ एकैचोटि हामीले चाहिँ लिएर त्यसको चाहिँ चर्चा परिचर्चा गर्न थालिहाल्छौँ कि नेपाली अथवा ह्युमन नेचर।
हजुर, त्यो अब त्यो छोटो भिडियो पनि आएछ तपाईँले, जस्तो बेडमा चाहिँ बेडसिन गर्दै गर्दा डाइरेक्टरले अलि नजिक जानु नजिक जानु भन्दा तपाईँले हुँदैन हुँदैन नमस्कार गर्दै हुनुहुन्छ, के भएको थियो त्यहाँ?
नजिक जानु भन्दाखेरि नजिक होइन कि त्यहाँनिर यसरी चाहिँ हो भनेर चाहिँ सिकाउनु भएको हो।
सिकाउनु मात्रै भएको हो?
अब डिरेक्टर काम त सिकाउनु त परिहाल्यो नि होइन, त्यो सिकाउनु भएको।
तर त्यसलाई चाहिँ अहिले साँच्चीकै रियलमै किस गरे जस्तो पनि देखिएको छ, त्यो के हो खास?
त्यो चाहिँ अब एउटा एपहरू हुन्छ अहिले, के चाहिँ छैन र मान्छेहरू कति ट्यालेन्ट भइसक्यो, टेक्नोलोजीको जमाना हो होइन। मान्छेहरू अब एआई एप भन्ने हुँदो रहेछ, त्यहीबाट चाहिँ अब रियलीमै गरे जस्तो गरेर चाहिँ एडिट गरेर चाहिँ हाल्ने रहेछ। चरित्र हत्या गरिरहेछन्, गर्नेले गरोस्, केही छैन।
अब मुद्दा हाल्ने त तिनीहरूलाई तपाईँले?
मुद्दा हाल्ने भन्दा पनि अब फेक आइडीबाट गरेको हुन्छ नि, अब साइबरमा गऱ्यो भने त थाहा त पाइ नै हाल्छ, तर पनि अति भयो भने त के होइन, छोड्ने कुरा त हुँदैन।
हो।
अब ठिकै छ अहिलेलाई।
तपाईँको अब यो जोडी जति अहिले चर्चामा छ, जति जनताले मन पराउनु भएको छ, कतै जोडीलाई नै भाँजो हाल्नलाई होइन छुटाउनलाई पो कसैले गरे षड्यन्त्र हो कि भन्ने कुरो पनि आयो।
धेरै हुनुहुन्छ अब उहाँको त अहिले डाहा गर्ने अहिले पहिलादेखि नै धेरै हुनुहुन्थ्यो होइन, उहाँको डाहा गर्ने त यो काठमाडौँ अब नेपालमा त धेरै हुनुहुन्छ नि त।
हजुर
अहिले बल्ल न्यु पाएको छ कि उहाँहरूलाई चाहिँ, उहाँहरूले अहिले बदनाम गरेको चाहिँ उहाँहरू नै हुनुहुन्छ बदनाम गर्ने मान्छेहरू, आफ्नै पनि हुनुहुन्छ भित्रकै, र अरूहरू चाहिँ अब बाहिरबाट डाहा गर्नेहरू हुनुहुन्छ, उहाँहरूले गर्ने भनेको ठिकै छ गर्नु।
हजुर हजुर, त्यो डाहा गर्नेहरूले चाहिँ छुटिजाओस् यो जोडी भन्ने पनि सोच्या होला। तपाईँले भन्नुभएको थियो हाम्रो मायामा धेरै आँखा लाग्यो भनेर, लागेको
लाउनेहरू छन् धेरै, आँखा लाउने लाउँदै गर्छन्, हामीलाई लाग्ने होइन, त्यही हो।
मान्छे रियालिटीमा त्यस्तो छैन तपाईँहरूको।
रियालिटीमा कस्तो हुनु पऱ्यो र त्यो भनेको अब सुट भनेको आफ्नो काम हो, हामीले काम गर्ने हो होइन।
तर गुरुले त चित्त दुखाउनु भएको थियो नि अन्तर्वार्तामा आएर, मलाई नसोधी गर्ने खबरदार मेरो श्रीमती भनेर भन्नुभएको थियो, तपाईँले नसोध्नु भयो र?
ए उहाँले भन्नु सोध्नु चाहिँ अब सुट हो भनेर चाहिँ अब यो गीत अनि फल्ना डिरेक्टर सर अनि सिङ्गरहरू उहाँहरू भनेर चाहिँ भने, तर त्यो भित्रको कन्सेप्ट चाहिँ मैले भनेन उहाँले।
हजुर भन्नु भएन।
कन्सेप्ट चाहिँ पहिला पनि भनेकै थिएन होइन, पहिलाको सुटहरूमा पनि, त्यही भएर चाहिँ मैले योपालि पनि भन्नुपर्छ जस्तो लागेन।
हजुर, तपाईँले नसोधी बेडसिन गरेपछि रिसाउनु भयो गुरु?
रिसाउनु त भएको छैन।
नमस्कार,
नमस्ते है, नमस्ते।
आराम हुनुहुन्छ?
बाँचेको छु सबैको आशीर्वादले।
एउटा गीत आयो गुरुमाको, त्यो गीतले गर्दा अलि हजुर बजार खायो पुरै खायो
आयो आयो बजार खायो, देश खायो, एकदमै कालो चस्मा पछाडिको रिबन, रिबन पछाडिको अहिले के छ अरे त्यो गीतको बोल चाहिँ बिर्सेँ मैले।
बिर्सिनु भयो। के छ गीतले अहिले उचाइ चुलेको छ, गुरुमाको चर्चा छ।
चाहिँ अहिले सगरमाथा चढे जस्तै चढिरहेछ।
त्यो चढ्नु नै राम्रो हो।
तपाईँले अहिले सपोर्ट गर्नु नभएको हो कि जस्तो गुनासो
सपोर्ट भन्दा पनि अब मेरो व्यक्तिगत मेरो साथीभाइले गर्नुभएको सपोर्ट छ र मैले पनि गरिरहेको छु, किन गरे
हो? खास गरी के हो विवाद भयो जस्तो बुढाबुढीको जस्तो पनि देखियो।
विवाद त यस्तो थियो। अब
तपाईँले अब जुन कुरा भन्नु मलाई नसोधी खेलायो, त्यो सिन चाहिँ नखेलाउनु पर्ने, त्यो केटाहरूलाई पख्लास भनेर भन्नुभयो तपाईँले, गुरुमाको पनि चित्त दुख्यो।
मैले केटाहरूलाई थर्काएको छैन, केटाहरू चिनेकै भाइहरू रहेछन्, पछि पहिलादेखिकै चिनजान हो, तर उहाँहरूलाई सबै थाहा छ प्रकाश भुजेलको विषयमा।
हो,
एकचोटि फोन गरे भए हुन्थ्यो भने अनि पछि सोध्दै जाँदाखेरि पहिला भनिसकेको रहेछ उहाँलाई।
तपाईँले चाहिँ बिर्सिनु
उहाँले चाहिँ त्यो दिनमा मलाई फोन गरेर यस्तो सिन रहेछ गर्न लागेको छु भन्न चाहिँ खोजे अरे, मैले फोन नउठाएको भन्ने कुरा भएको छ। त्यही कुरामा अलिकति घर सल्लाह भएको छैन राम्रो, टाकटुक छैन, त्यस्तो नराम्रो केही छैन।
भरसल्ला भएको छैन, त्यस्तो नराम्रो त भएको छैन अहिले। तपाईँले आफै पनि भन्नुभएको छ सुटिङमा अर्कै हुन्छ, सुटिङ भन्ने एउटा नाटक न हो।
सुटिङ त्यो EIPVIबाट चाहिँ अलिकति गलत गलत हालेको छ, तिनीहरूलाई चाहिँ मैले कानुनी उपचार गर्न लागेको छु।
तपाईँले साँच्चीकै चित्त दुखाउनु भयो?
चाँडै नै तिनीहरूलाई कानुनको कठघरामा लगेर त्यो मान्छे चिनेका पनि छौँ हामीले, हाम्रै नजिकका मान्छेहरू हुन् र तिनीहरूले हामीलाई बेइज्जत गर्दैमा हामी दुईजनाको सम्बन्धलाई बिगार्ने कामलाई पानीमाथि ओभानो र बालुवामा पानी हाले जस्तो गरेर चाहिँ हामी सिद्धाउँछु भन्ने सोच र विचार गरेकोलाई चाहिँ प्रकाश भुजेल झाँक्री हो।
तपाईँको सम्बन्ध
सप्तकाई सेवानु भुजेल बोल्दै बोल्दैन, सत्यको लागि बोल्छ। बरु भुजेलले कुनै चिजको मतलब गर्दैन, आफ्नो आनन्दित पाराले जोगी बनेर हिँड्छ। भुजेलले गलत कुरा र गलत कार्यमा हात हाल्दैन।
जस्तो तपाईँले चाहिँ भन्नुभएको थियो कि त्यो गीतमा होइन, अब गीतको अहिले चर्चा धेरै अलि भयो, त्यो तपाईँले अलिकति त्यो मलाई नसोधी गऱ्यो भनेर गुरुमाले अलिक गाली खानु भएको
गाली केलाई गर्नु, गाली त दुईजनालाई आएको रहेछ। झाँक्रीको बुढी यस्तो उस्तो ह्यान त्यान, झाँक्रीले ढ्याङ्ग्रो यता बजाउने कता के ह्यान त्यानले। अब यस्तो छ क्या, यो समाजमा भएको रुखमा फल भएको रुखमा भाटो हान्छन्, नाम चलेको मान्छेलाई बदनाम गराउँछन्। यो नै चलेको चलन हुन् र यो कलियुगको मेन शीर्ष नै यही हो। र कलियुगले राम्रो देख्न चाहँदैन, अरूलाई सिद्धाउन चाहने नैतिकता र विचार र सोच भएका मान्छेहरूलाई, नलेज नभएका मान्छेहरूसँग हाम्रो समन्वय र कुरा हुँदैन।
अनि गुरुमालाई गाली खाएको त हामी देख्न सक्दैनौँ नि त, गुरुमाको आँसु झरेको
गुरुआमालाई गाली हुन्छ त तपाईँहरूले नै हो त गाली हुन्। अस्ति के तपाईँले के शब्द सोधे यहाँ चोटामा आएर, होइन? तपाईँलाई त्यो टङ्किस खाँदा फिलिङ कसरी आयो अरे, त्यस्तो पनि शब्द सोध्ने? त्यो त आउनुहोस् त, तपाईँलाई म सिकाउँछु। अलि आउनुहोस् त तपाईँ, यहाँ आउनु, यहाँ आउनु न।
होइन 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 होइन, माफ माफ, मैले माफ मागेँ गुरु, माफ मागेँ,
अनि तपाईँ के नचाहेको कुरा गरे त? तपाईँ यहाँ आउनुहोस् न, सक्नुहुन्छ भने तपाईँलाई म देखाउँछु।
होइन माफ मागेँ मैले।
टङ्किस खाएको होइन त्यो, होइन? यहाँ आऊ त बुढी, तिमीलाई ल यो म यो फिल देखाइदिन्छु कि। ल बुढी यहाँ आऊ त, ल हेर्नुहोस् यो यस्तो हो।
ल आउनु गुरु।
अब मेरो बुढी यहाँ छ, मेरो बुढी यहाँ छ, अनि म यहाँ गएपछि के भयो त? क्यामेराले टङ्गिस खाएको देखेन, तर छोएको छैन। ल यति हुन्छ, ल यहाँ हामीले छोएकै छैन, यता र यता छ, ल उता जानु। अनि यति गर्दाखेरि समाजलाई धामीको बुढीले खतम पार्यो रे, धामीले बदनाम गर्यो रे। ए यो शक्तिले गराएको भाइरल, विचार गर्नुहोस्, पपुलर बनाएको, विश्वले चिनोस् यस्तो हुँदो रहेछ। धामी अरूको बुढी पनि हुन्थ्यो होला त भाइरल, आज प्रकाश भुजेलको बुढी किन भाइरल भयो त? प्रकाश भुजेलको बुढी किन पपुलर भयो त? नाम छ, विश्वले चिनिया छ, त्यही भएर। भुजेलको छोरा हो, पछाडि हट्दैन, डराउँदैन।